बाँसको टुसा हो, हेर्नुहोस्। निन्द्रा लागेको वाइटीलाई, पुचुङ्गे भुँडी अगाएपछि त सुत्नु पऱ्यो नि है वाइटी है। तपाईँहरूले यो सब्जी चाहिँ बाँसको टुसा हो। कस्तो दामी पलाइरहेछ बाँसको टुसा। टुसा कस्तो मिठो भएछ साथीहरू, टुसा मिठो भएछ। Hi guys, once again welcome to my YouTube channel. अनि आज चाहिँ फेरि पनि हजुरहरूको माझमा म मुकबाङ भिडियो लिएर उपस्थित भएकी छु। हुन त साथीहरू, सुरुमै मैले मुकबाङ भिडियो भन्दैछु, तर यो मुकबाङ भिडियो म कम्प्लिट हजुरलाई देखाउँदिनँ होला। किन भन्दा चाहिँ आज चाहिँ मैले यहाँ यो सब्जी देख्नुहुँदैछ तपाईँहरूले, यो सब्जी चाहिँ बाँसको टुसा हो। यो बाँसको टुसाको सब्जी मैले कसरी बनाएँ त्यो हजुरलाई देखाउने छु। अनि आज मेरो खानामा चाहिँ फर्स्ट चाहिँ बाँसको टुसा, अनि यहाँ चाहिँ मेरो मर्स्याम दाल छ है, अनि यहाँ चाहिँ मोमो छ, मेरो मोमो छ, अनि यहाँ चाहिँ भात भइगयो। अनि साथीहरू, आज चाहिँ म यो बाँसको टुसा यो 2021 को फर्स्ट निस्केको हो है, यो चाहिँ चाइनिज ब्याम्बो भन्छ। अनि यसलाई चाहिँ मैले कसरी पकाएँ भनेर चाहिँ हजुरलाई देखाउने छु। अनि हजुर चाहिँ त्यो भिडियो हेर्दै गर्नुहोला, अनि म चाहिँ खाना खाँदै गर्नेछु। हजुरहरूलाई मैले यो बाँसको टुसा पकाएको भिडियो देखाउनुभन्दा अगाडि जतिजना मेरो च्यानलमा आज नयाँ जोडिनु भएको छ, नयाँ भ्युवर्स हुनुहुन्छ, प्लिज मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि छेउमा भएको अल लेखेको बेल आइकन पनि दबाइदिनु होला। जब म नयाँ नयाँ भिडियोहरू बनाएर अपलोड गर्छु, तपाईँहरूकोमा झट्टै नै नोटिफिकेसन आइहाल्नेछ अनि तपाईँले चाँडो चाँडो गरेर मेरो भिडियोहरू हेर्न पाउनुहुनेछ। साथीहरू हेर्नुहोस् न, मेरो घाँटी अझै पनि अलिअलि दुख्दैछ, किन भन्दा चाहिँ अब त्यो मेरो राइट साइडको लङ्स अलिकति खराब भएको छ, अलिकति इन्फेक्सन भएको छ भनेर हजुरलाई मैले अस्ति भनेकै थिएँ है। त्यस कारणले गर्दा चाहिँ अलिअलि मेरो यो घाँटीमा ख्यारख्यारपना चाहिँ छ। र भए पनि आज चाहिँ म हजुरलाई मुकबाङ भिडियो बनाउन लागेको छु। म चाहिँ खाना खानु सुरु गरेँ है साथीहरू। पिरो भएछ, मिठो बनाएँ। टुसा कस्तो मिठो भएछ साथीहरू, टुसा मिठो भएछ। अब चोया बाँसहरूको, परेङको बाँसको, निगालोको बाँसको चाहिँ अलिक पछि पाउँछ, जुलाई अगस्ततिर। अनि यो चाहिँ चाइनिज बाँस भएकोले गर्दा छिट्टो टुसा पलाउँछ। यो अप्रिल मे भित्रमा चाहिँ पल्न सक्छ। कस्तो मिठो भएछ। यो चाहिँ मेरो बिफ मोमो हो। बिफ मोमोसँग मिठो हुन्छ साथीहरू। पिरो मिठो। त साथीहरू, खाइसक्दै गर्नेछु। हजुरले चाहिँ अब मैले यो बाँसको टुसाको सब्जी कसरी बनाएँ भनेर हेर्नुहोला। हेलो गाइज, गुड मर्निङ। तपाईँहरूले यो चिन्नुभयो, यो बाँसको टुसा हो, हेर्नुहोस्। यो चाहिँ तर चोया बाँस होइन, यो चाहिँ चाइनिज ब्याम्बोको टुसा हो। यसको चाहिँ टुसाको चाहिँ सब्जी एकदमै मिठो हुन्छ है साथीहरू। आज चाहिँ म यसको सब्जी बनाउन गइरहेको छु। यो चाहिँ मेरो हस्बेन्डले हिजो बजारबाट किनेर ल्याउनु भएको। हुन चाहिँ साथीहरू, यो बाँसको बोट चाहिँ हाम्रो घरको छेउमा पनि छ, तर अब अर्काको बारीमा हामीले टिप्नु चाहिँ पाउँदैनौँ। फेरि मलाई भचाउनु पनि आँट आउँदैन हो, नभचाउनु भन्छ नि बाँसको टुसा चाहिँ है। अनि त्यस कारणले चाहिँ अर्काको बारीमा साग छ, आफ्नो के लाग्छ भन्ने उखान चाहिँ यहाँ चरितार्थ भएको छ। साथीहरू, हजुरलाई म देखाउँछु ल, यो बाँसको बोट चाहिँ यहाँ हाम्रो घरको छेउमा कहाँनिर छ भनेर। हेर्नुहोस् है, यहाँनिर छ है साथीहरू, पलाइरहेको छ नि, यहाँ देख्दा त लोभ लाग्छ साथीहरू। ऊ हेर्नुहोस्, हजुरले देख्नुभयो होला, टुसा पुरा पलाइरहेको छ। ऊ कोही त लामो लामो भइसकेको छ। अनि अलिक बाहिर देखाउनु पऱ्यो। हेर्नुहोस्, बाँस चाहिँ यस्तो छ, यो चाइनिज ब्याम्बो हो। यो चाहिँ, यो बाँस चाहिँ पहिला पुरा काटेर सबै सकेको यो हाम्रो पल्लो छिमेकीहरूले। अनि हेर्नुहोस्, पुरा पलाइरहेको छ। म अलिकति जुम गरेर पनि देखाउँछु है साथीहरूलाई। हेर्नुहोस्, कस्तो दामी पलाइरहेको छ बाँसको टुसा। हेर्नुहोस् है, कोही त लामो लामो ला, त्यहाँ एउटा त भचाएछ कि के हो, भचाएर लग्यो कि के हो, एउटा सानोको छैन रहेछ। अनि यहाँ धेरै नै छ, पहिला त ड्याम्मै थियो अँधेरै, यहाँ हाम्रो घर खिर्कीहरू पनि खोल्दा अँधेरै हुन्थ्यो, अहिले चाहिँ सबै काटेको छ बाँस चाहिँ। यही बाँसको टुसा हो है साथीहरू। अलिकति पारी सिच्छेको भ्यू देखाउँदैछु साथीहरूलाई। चाहिँ सिच्छे देख्दैछ। ल हौ, कुसनहरू पनि लथालिङ्गै बनाइ पठाएँ मैले यहाँ चेलीले। अब चाहिँ म यो बनाएर देखाउने छु साथीहरू, बाँसको टुसालाई पकाएर देखाउने छु। अनि हेर्नुहोस् है साथीहरू, यहाँ मेरो पुचुङ्रे, मेरो भुन्टुली चाहिँ उसको पुचुङ्रे भुँडी अगाएर चाहिँ निन्द्रा लागेको वाइटीलाई। पुचुङ्रे भुँडी अगाएपछि त सुत्नु पऱ्यो नि है वाइटी, है है है। बिमारले गर्दा मुख हेर्नुहोस् न हौ साथीहरू, यसको दुःख देख्छु, माया लाग्छ। यसको मुखमा घाउ पुरा छ, जाति हुँदैन रहेछ। हाम्रो स्याहारले गर्दा मात्रै बाँचिरहेको छ, नत्र पनि कहिले मरिसक्थ्यो होला जस्तो लाग्छ। आया, हैरान भइरहेको छु। अब चाहिँ किचनतर्फ। हेर्नुहोस् साथीहरू, मैले यहाँ एउटा भाँडामा पानी लगाएर उमाल्दैछु। अब यसमा चाहिँ यो टुसा काटेर लाउने छु। साथीहरू, अहिले चाहिँ पाकिसकेको छ। अब यसलाई निकालेर चाहिँ म फेरि यसलाई निकालेर काटेर फेरि सब्जी पकाउने छु। हवस् त साथीहरू, अब मैले चाहिँ खाना खाइसक्यो। हजुरलाई कस्तो लाग्यो आजको मेरो भिडियो, मैले पकाएको भिडियो अनि मेरो छोटो मुकबाङ भिडियो कस्तो लाग्यो त? आजको लागि यति नै। नेक्स्ट भ्लगमा फेरि पनि भेट्नेछु। कोरोनादेखि जोगिनु होला। Stay safe, take care, bye.